पार्टीकै मान्छेहरूको कार्यक्रम हुँदाखेरि तपाईँलाई त्यहाँ नसमेटेको धरान 4का वडाध्यक्षलाई त्यहाँ खासमा भन्ने पनि कता कता मैले सुनेको है सर।
होइन, समेटेको मलाई बोलाएको म जान्न नि, म जाँदिनँ। अब कोही जान्छन् साथीहरू, होइन, मैले मागेको पनि छुइनँ, राख्दैन पनि उहाँहरूले।
ए
एकचोटि नगर कमिटीमा चाहिँ मनोनित गर्नुभएको थियो, फेरि उहाँहरूले त्यो फिर्ता गरिसक्नुभयो।
84को लागि शुभकामना छ।
धन्यवाद।
84 पछिको होइन, त्यो यात्राको लागि पनि।
हर्क साम्पाङ भनेर मैले सपोर्ट पनि गरेँ आएको। उहाँले जे जति गरिरहनु भएको छ नि काम, यो काम भिजनहरू जे छ काम गरिरहनु छ, हर्क साम्पाङको काम र भिजन चाहिँ 80% जनताको पक्षमा छ क्या।
हो। हो।
त्यसो हुनाले म नभए हर्क साम्पाङसँग न मेरो साइनो छ, न मैले योभन्दा अगाडि चिनेको, न के, साँच्चै भन्यो भने उमेरमा उहाँ सानो पनि हुनुहुन्छ मभन्दा, म 49।
ल, एक लट पाकिसकेको अवस्था छ। यो मासु भातको लागि तयारी हुँदैछ र मासु चाहिँ एक लट पाकिसकेको अवस्था आज।
मासु पनि त्यस्तो छ, चाड पनि यस्तो छ, हुन्छ खाने मासु भात।
ल, यसरी हेर्नु, मासु पाकिसकेकै अवस्था भन्नुपर्छ यसलाई। कसको के छ दिदी आज, कसले म्यानेज गर्यो यसरी मासु भात आज?
सेवारो नमस्ते सबैजनालाई हैन। आज चाहिँ हाम्रो यो फर्स्ट कोकाको सेलिब्रेसन थियो नि, त्यहीँबाट बचाएको रकमले र अपुग चाहिँ हामी दिनेश भाइसँग सल्लाह गरेर खुवाएको। अनि त्यहाँबाट के अरे अनि त्यो
हजुर,
मासु आज चाहिँ मासु नखाम होला होइन, दाल भात सब्जी नै भन्ने दिनेश भाइसँग सल्लाह थियो। मेरो बहिनी फेरि काठमाडौँबाट आउनु भएको छ, बसिराख्नु भएको छ, उहाँले नै इन्ट्रेस्ट लिइराख्नु भएको थियो है।
हो,
र मैले उसलाई पटक पटक भन्थेँ खाना खुवाऊ न हो तिमीहरूले पनि भन्थेँ कि। अब पछि म दिदी आएँ भने त्यतै मलाई पनि जानु इच्छा छ, हाम्रो मेयर साहबको कामहरू चाहिँ म यहाँबाट हेरिरहेको छु दिनु न्युजतिर। अब के अरे यो आएँ भने म जान्छु नि त श्रमदानमा भनेर बिचरा अलिअलि बिरामी पनि हुनुहुन्छ, तर उहाँले मासु चाहिँ लगा किन ल भन्दा मासु किनिदिनु भएको छ होइन। अब खानामा हामीले यो पुरानो दाताको नाम फेरि भन्नुपर्छ, पहिले पनि भनेको
हुन्छ भनिदिनु न।
3 स्टेप भयो।
हजुर
उहाँ चन्द्रकुमार होइन, छोरा चन्द्रकुमार राई, बुहारी चिनकुमारी राई, उहाँको मैले 3 स्टेप भइसक्यो वाचन गरेको, किनभने उहाँहरूको टिमबाट 3-4 जनाले पैसा धेरै पठाएको थियो र लङ टाइम पुगिरहेछ र अब अर्को टाइम चाहिँ समला बहिनीले खुवाउनुहुन्छ होला, अहिले चाहिँ उहाँ बिजी भएर आउनु भएन।
हजुर हजुर
बुहारी चिनकुमारी राई र स्वर्गीय बुबा भोला शेरबहादुर राईको मेमी हिरा बहिनी अंशुकला उहाँहरूले गरेर 1,17,000 दिनुभएको छ। उहाँहरूलाई पनि अस्ति पनि धन्यवाद, 3चोटि 4चोटि धन्यवाद हुन्छ होइन। यो चाहिँ समला बहिनीले लिनुभएको होइन। टिमन राई हाल युके 50,000, भीमकुमारी 1 लाख र मेरो हातमा आएको 40,000 हो हिरामाया मार्फतबाट। अनि पुतली बजारको बहिनीबाट चाहिँ 25,000 थियो, रिमा राई होला। र हामीले पटक पटक हिसाब चाहिँ हामीले दिनेश भाइसँग हाम्रो भइरहेछ। मेरो एउटा डायरीबाट हामीले सानो नुनहरू खोर्सानी किनेको, धनियाँ किनेको नि हामी बनाउँछौँ, बुझाउँछौँ र यसरी लामो टाइम खुवाइरहेको छु होइन। अब फेरि पनि हङकङबाट यमुना लिम्बू होइन, उहाँको हस्बेन्ड विकास चेम्जङले चाहिँ खुवाउने हाम्रो कुरा छ। अब यहाँ कहिले खाँचो पर्दाखेरि खुवाउँछु भन्नुभएको छ होइन। यतिले चाहिँ आज मेरो बहिनीले मासु ल्याउनु भयो, उहाँ बसिराख्नु भएको छ।
हजुर।
अब खाना राम्रै हुन्छ, सबैलाई खुवाउँछ।
भनेपछि आज अब यो कतिजना छन् तिनीहरूलाई सबै म्यानेज गरिसक्नु भएको
हजुर, यस्तो छ, स्टक छ हाम्रो, स्टक छ।
छ।
र अचानक कोही बेला अब यति मान्छे थाहा हुँदैन नि त यहाँ त, अब यो टाढो बाटो पनि छ र ढुङ्गा मुढाको ऊ भएर मान्छे होइन, र पुगेन भने स्टक छ। र हामीले केही उब्रेको सामानहरू फेरि हामी फर्काउने व्यवस्था मिलाउनु थाल्यो क्या। अहिले चाहिँ लान्छु, उब्रियो भने रिटर्न लानुपर्छ भन्दा ल भनेर स्टक पनि छ। अब उब्रियो भने फेरि भरे बुझाउने हो, अर्कोचोटिलाई खुवाउने, त्यस्तो सिस्टम ल।
ल हस् ल, त्यता चाहिँ के पाक्दैछ? दाल।
हेर्नुहोस् न कस्तो हुँदैछ।
ओहो ल ल, यसरी ठ्याक्कसँगले पाक्दैछ खाना। ल यसरी फेरि अर्को लटको के हो यो? मासु नै हो अर्को लट?
होइन,
ए अब चाहिँ के पाक्न लाग्यो भन्नु?
यो भेजिटेबल हो।
भेजिटेबल। ल यसरी फेरि तयारी हुँदै रहेछ। दाजु पनि धमाधम खटिराख्नु भएको छ।
श्रमदान सबैले गर्नु पर्यो नि, तपाईँले पनि गर्नु पर्यो, मैले गर्नु पर्यो। यो त देश बनाउने अभियान हो।
पर हजुर। हो हो
अब पार्टीतिर यो पार्टी फल्ना पार्टी ढिस्का पार्टी आज सब
हो
हेरेकै हो तपाईँ हामीले होइन, केही पनि गर्दैन क्या।
हो हो
अब तपाईँ हामी मिलेर गर्नुपर्छ।
पर भनेपछि तपाईँले नि यहाँ खाना पकाउन कहिलेदेखि सघाइराख्नु भएको छ
यो त मेरो त सुरुदेखि नै हो नि खाना बनाउनु, यो दुई लट भयो क्या।
तपाईँले?
यो चाहिँ मेरो यसमै एक्सपिरियन्स भएर गरेको
ओ ल यसरी
पहिलादेखि। त खोइ बेसन कहाँ छ त?
ल यता हाम्रो मेयर साम्पाङको चालक हाम्रो शङ्करजी पनि यसरी धमाधम धमाधम उहाँ पनि खटिरहने नै मान्छे हो प्रायः जसो खानाको लागि। ल आजको खाना वितरण सुरु भयो र यसरी लामबद्ध खाना सुरु भयो अब आजको। र खाना खुवाउने दिदी चाहिँ उहाँ हुनुहुँदो रहेछ।
जहिले नुन लाग्दैन आज कडा बनाउँछ।
आफू छोरी भान्जी ल्याएर आएको यिनीहरूले छोरी र भान्जी ल्याएको कि एक्सट्रिम खाने अरे हो।
हजुर। ए आज दह्रो घाममा
ढुङ्गा नि उठायो होइन। यिनीहरूलाई क्वेसन सोध्नु त
लु कस्तो लाग्दैछ आजको घाममा कुदाइ?
राम्रो, तर घामले गर्दाखेरि दिक्क लाग्यो।
घामले गर्दा चाहिँ घाम पानी यस्तै त हो, घाम पानीले।
पानी टाढो हुन्छ, घाम मात्रै
अनि सधैँ आइएको थियो त?
सधैँ आएको।
मेरो पहिलोचोटि
उहाँको चाहिँ पहिलोचोटि।
काठमाडौँबाट आएको भन न।
ए काठमाडौँबाट। ए ल कस्तो लागिरहेछ त आजको काठमाडौँबाट आउनेलाई?
पहिलोचोटि भएर अहिलेसम्म त ठिकै लागिरहेछ,
हजुर अहिलेसम्म आनन्दै छ, रमाइलो छ होइन त?
रमाइलो छ।
घामले दिक्क गर्यो मलाई।
उहाँलाई त अब धरानको भएको हिसाबले अलिकति त्यो भएको हो
कहिलेदेखि आएको तिमी श्रमदान भन्दा न?
भन।
ए म त सबभन्दा पहिला आइसकेको।
हजुर
पाइप तान्नु पनि गएको होइन?
पाइप तान्यो त? ल उहाँहरू यसरी हवस्, काठमाडौँदेखि पनि सानसानो नानीहरू। यो चाहिँ के एक्सट्रिम किन्ने पैसा?
एक्सट्रिम किन्ने अरे हौ यी, यहाँ हेर्नु न।
अब तर पानी हालेर खानुपर्छ है, पानी हालेर खानुपर्छ है नानी हो ल। एकैचोटि त्यसरी खानु हुँदैन अरे, पचाउन गाह्रो भन्छन् धेरैले। त्यो भनेको हुनाले मैले त्यो भने।
अब धेरै शुभेच्छुकहरूको के छ भने भनाइ, अब वडा नम्बर 4 को वडाध्यक्ष धनबहादुर राई एकदमै मनपर्छ होइन, मेयर साहबलाई साथ दिइराख्नु भएको छ, तर उहाँ अझै खुलेर अब होइन, अब तपाईँलाई अब पार्टीबाट पनि परिबन्धमा होला उहाँ, तर उहाँ अब खुलेरै आउनु पर्यो, मेयर हर्क साम्पाङको अभियानमा साथ दिन आउनु पर्यो भन्ने धेरैको इच्छा छ। तपाईँ के भन्नुहुन्छ, कहिले आउनुहुन्छ त तपाईँ?
उहाँको अपेक्षा, उहाँहरूको चाहना, उहाँहरूको इच्छा, उहाँहरूले मेयर साहबलाई राजा बनाउनुहुन्छ उहाँहरूले होइन।
हजुर।
हाम्रो आम नागरिकको त अधिकार कुरो हो नि त। धनबहादुरलाई मेयरको मेयर बनाउनुहुन्छ अथवा को कसलाई कस्तो बनाउने कुराहरू उहाँहरूको स्वतन्त्र अधिकार हो। यहाँ भइदिए हुन्थ्यो भन्ने सोच्ने कुराहरू आफ्नो स्वतन्त्र अधिकार कुरा हो। भोलि तर मलाई चाहिँ के लाग्छ भने नि, जनताले सोच्नु र हामी त्यो ठाउँमा पुग्नु अथवा हामी त्यहाँ गएर काम गर्नुमा धेरै फरक छ, आकाश पाताल फरक छ। किनभने धरानको राजनीति आकाश पाताल एकैछिनमा 5 मिनट के हुन्छ, 5 मिनट के हुन्छ, उलट पुलट हुन्छ।
उलट पुलट हुन्छ।
12 गतेको चुनावमा 11 गतेमै भोट हारिरहेको हुन्छ होइन, अब अरू बेला जितिरहेको हुँदाखेरि त्यो अवस्था हुन्छ। र उहाँहरूले जुन खालको सम्मान दिनुभयो, जुन खालको पोजिटिभ भाइस सोचेर गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु म होइन, अत्यन्त धन्यवाद। उहाँहरूले जुन खालको मूल्याङ्कन गरिदिनु भयो, तर त्यो लायक चाहिँ म छुइनँ भन्ने लाग्छ मलाई होइन। अनि त्यसो हुनाले खुल्ने कुरामा मेरो प्रतिभाले, मेरो क्षमताले भ्याएसम्म यति नै हो खुलेको जस्तो लाग्छ मलाई।
है।
योभन्दा धेरै खुल्ने क्षमता छ जस्तो लाग्दैन।
अब होइन, शुभेच्छुकहरूको कुरा चाहिँ उहाँले पार्टी छोडेको घोषणा गरेर आउनु पर्यो भन्ने रहेछ।
त्यस्तो पार्टी छोडिरहनु पर्दैन। जनता र समाज समुदायको काम गर्नको लागि मलाई लाग्छ पार्टी छोड्नु पर्दैन। पार्टी स्वयं खराब होइन, पार्टीलाई हाँक्ने लिडरसिपहरूको सोचाइमा डिपेन्ड हुन्छ होइन।
हजुर।
जो पार्टीमा बस्ने व्यक्तित्वहरू कुन समाज समुदाय कस्तो परिस्थितिबाट चाहिँ त्यो मान्छे त्यहाँ पुगेको छ त्यसमा डिपेन्ड हुन्छ। जस्तो कुनै सांसदले चाहिँ खर्ब पैसा चाहिँ तिरेर मन्त्री भएको छ भने त्यो मान्छेले भ्रष्टाचार गर्छ होइन, तर त्यसले कुनै पैसा नतिरी आएको छ भने उसले भ्रष्टाचार के अरे उसले त्यो गर्दैन क्या, त्यो तिर्दैन क्या, त्यो भ्रष्टाचार गर्दैन भन्ने मलाई लाग्छ क्या।
अवश्य पनि। हजुर।
त्यसो हुनाले त्यो पार्टी स्वयं एमाले, काङ्ग्रेस, माओवादी, घन्टी के के छन् नि, ती पार्टीहरू कुनै पनि गलत पार्टीको सिद्धान्त छैन, तर त्यसलाई लिडरसिप गर्ने, त्यसलाई चलाउने, त्यसलाई हाँक्ने, त्यसलाई प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ मात्रै डिपेन्ड हुन्छ त्यहाँ। त्यसो हुनाले पार्टीलाई म दोष दिन्न होइन, पार्टीसँग चाहिँ त्यस्तो लाग्दैन। तर जो पार्टीमा हुने मान्छेको उसको सोचाइ, उसको योग्यता, उसको क्षमता, उसको कहाँसम्म छ केसम्म छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ भन्ने लाग्छ मलाई।
को व्यक्ति आयो र को व्यक्तिले नेतृत्व गर्यो त्यसमा भर पर्छ होइन।
हो, त्यसमा भर पर्छ।
अब
जस्तो हो केपी ओली, माननीय प्रधानमन्त्रीज्यूले केपी ओलीले एमालेलाई एकचोटि त स्वर्गमा पुऱ्याएको हो नि। सायद गणतन्त्रमा लोकतन्त्रमा केपी ओलीको विकल्प अर्को छैन भन्ने पनि हो नि त। जुन जतिखेर इन्डियाले चाहिँ स्ट्राइक गरिरहेको थियो, हाम्रो नेपालले चाहिँ एउटा संविधान उनीहरूको विरुद्धमा जारी गरेको थियो, नाकाबन्दी गरेको थियो त्यतिखेर र चुच्चे नक्साको विषयमा।
नाकाबन्दी गर्दाखेरि
तर अहिले उहाँले के के बोलिरहनु भएको छ, अहिले फेरि सरकारमा हुनुहुन्छ उहाँ, जस्तो टिचरहरूको शिक्षकको विषयमा बोलिरहनु भएको देख्छु, कुलमानको विषयमा बोलिरहनु भएको छ, बालेनको विषयमा बोलिरहनु भएको छ।
अस्ति कुलमानकै विषय भनौँ।
त्यो हेर्दा र पहिचानवादी अथवा त्यो केबुल कारको विषयमा बोलिरहेको देख्दाखेरि उहाँले नै फेरि त्यो उत्सर्गमा पुगेको एमालेको चामलाई घटाएर जिरोमा ल्याउनु भएको छ होइन र? त्यही व्यक्तिले चाहिँ माथि चाममा पुऱ्याएर त्यो एउटा विकल्पै छैन भन्ने पनि बनायो। त्यही व्यक्ति आउँदाखेरि केपी ओलीलाई गाली गर्नेको ओहिरो छ, बरु गाली गर्नुभन्दा विष खुवाइदिनु नि भनेको होइन, एउटा केही सञ्जालमा आएको थियो, अति भएर होला नि त त्यो। टावर बनाएको पनि गाली गरेछ, कुलमानलाई हटाएको पनि गाली गरेछ, उता के अरे मुगलुङ केबुल कार बनाउँदा पनि गाली गरेछ, बालेनलाई पनि त्यो प्रशासनिक अधिकृत हुलाउनु लगायो भनेर गाली गरेको छ। सुन्दाखेरि त्यो सहन नसकेर त्यो बोल्नु भएको होला। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो आग्रह पूर्वाग्रह नगरिकन पार्टीसँग त्यस्तो कुरा नगरिकन भन्दा व्यक्तिमा डिपेन्ड हुने कुरा हो, पार्टी चाहिँ कुनै पनि गलत छैन भन्ने लाग्छ।
तपाईँको पछिल्लो म हेर्दाखेरि तपाईँ राजनीतिक दल कुनै पार्टीमा अथवा भनौँ तपाईँकै पार्टी एमालेमा पनि तपाईँ सक्रिय रूपमा गतिविधि गरेको म देख्दिनँ।
हजुर
तपाईँ नितान्त जनप्रतिनिधिको रूपमा र यो श्रम अभियानमा मात्रै म केन्द्रित भएको देख्छु।
हजुर, यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले अघोषित रूपमा पार्टी छोडेकै होला।
छोडे छैन।
ए
म चाहिँ कस्तो लाग्छ भने नि, म हिजो जनप्रतिनिधि वडा सदस्य हुँदा पनि अथवा एमाले मात्रै हुँदा पनि म के भन्थेँ भने कुनै पनि पार्टीको मिटिङ, बैठक, आन्दोलन, सभा, अधिवेशनमा जो चाहिँ एक छाक मात्रै काम गरेर खाने व्यक्तिहरूलाई हामीले लिएर त्यो घाममा सुकायौँ भने त्यहाँ हामीले पानी किनेर खुवाउने क्षमता छैन, गाडी भाडा तिरेर लाने क्षमता छैन, नास्ता खुवाउने क्षमता छैन।
हजुर हजुर हजुर। अह अह अह
त्यो घाममा सुकाएपछि बेलुका त उता रिसाएर आउँछ।
अह
आज एमालेको मान्छे त भोलिदेखि त अर्को पार्टीमा जान्छ नि।
अह
त्यसो हुनाले प्रतिनिधिमूलक अधिवेशनमा जाने, प्रतिनिधिमूलक बैठकमा जाने, प्रतिनिधिमूलक छलफलमा जाने आधिकारिक मान्छे जाने हो होइन। अनि पार्टीको कतिखेर त्यो मेम्बरहरू चाहिँ हामीलाई आवश्यक छ भने भोटिङको टाइममा गर्ने हो। उहाँहरूले भोट आएर हाल्नुहुन्छ, समर्थन गर्नुहुन्छ, समर्थन गर्यो भने ठुलो कुरा। ल है धनबहादुरजी, म एमालेमा भोट हाल्छु भन्ने मान्छे पाइयो भने त्यो चाहिँ पैसामा किन्न नसकिने मान्छे हो।
अह
त्यस्तो हामीले बनाउनु पर्छ। तर मान्छेलाई गुट कुट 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 यहाँबाट चाहिँ लगेर जाने होइन, उहाँ पानी किनेर नदिने, उनीहरूको टाइम रोजीरोटी मऱ्यो, भोको उहाँले गर्दाखेरि घरमा परिवार कतिजना भोको भयो, त्यो कुरा हामी ख्याल गर्नु छ, हामी लिडरसिपले ख्याल गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो।
अह
त्यो मान्छे लगेर जाँदा चाहिँ एमाले कठोर हुने अथवा काङ्ग्रेस कठोर हुने, माओवादी कठोर हुने अथवा घन्टी कठोर हुने, भन्ने कुरा चाहिँ त्यो सिद्धान्त, त्यो नीतिलाई तोड्नुपर्छ भन्ने मेरो भनाइ हो क्या। हामी आम साधारण जनतालाई बोकेर डुलाएर घुमाएर पार्टी के अरे ठुलो बनाउन सकिँदैन। उनीहरूको अति आवश्यक आधारभूत कुरालाई हामीले पुरा गरिदिने हो, उनीहरूलाई हामी स्वावलम्बी बनाउने हो, उनीहरूलाई हामीले चाहिँ सक्षम बनाउने हो। तर दुनियाँ ठाउँमा कुदाएर चाहिँ उहाँको रोजीरोटी मार्ने, भोको पर्ने गर्नु हुँदैन भन्ने लाग्छ। त्यो भएर म त्यस्तो मिटिङहरूमा छलफल अधिवेशनमा जान्न पनि, मसँग पैसा पनि छैन, म आफैलाई पैसा छैन भने अरूलाई लगेर पैसा खुवाउने कुरो पनि हुँदैन।
एकदमै तपाईँको दृष्टिकोण।
त्यो हिसाबले गर्दाखेरि म त्यति नदेखिँदाखेरि मान्छेले अघोषित रूपमा छोडेको हो कि भन्छ, तर त्यस्तो होइन।
होइन, जस्तो त्यहाँ पार्टीकै मान्छेहरूको कार्यक्रम हुँदाखेरि तपाईँलाई त्यहाँ नसमेटेको धरान 4 का वडाध्यक्षलाई त्यहाँ खासमा भन्ने पनि कता कता मैले सुनेको है।
होइन, समेटेको मलाई बोलाएको म जान्न नि, म जाँदिनँ। अब कोही जान्छन् साथीहरू, अब फेरि म चाहिँ पार्टीमा जनप्रतिनिधि मात्रै हो, पार्टीको कुनै पनि जिम्मेवारी छैन मसँग।
ए नगर कमिटी, जिल्ला कमिटी, क्षेत्रमा।
छैन, म छैन, मैले मागेको पनि छुइनँ, राख्दैन पनि उहाँहरूले।
ए
एकचोटि नगर कमिटीमा चाहिँ मनोनित गर्नुभएको थियो, फेरि उहाँहरूले त्यो फिर्ता गरिसक्नुभयो।
ए
अनि किन राख्नुभयो पनि भनिनँ, किन राख्नुहुन्न पनि भन्दिनँ म, किनभने मलाई चाहिँ त्यहीँ बसिरहनुपर्छ भन्ने पनि छैन क्या।
ए ठिक छ। अनि जसरी पनि जनताको काम गर्ने हो, जहीँ रहेर पनि पार्टीभित्रै बस्नुपर्छ भन्ने पनि छैन होइन।
हामीले जनताको काम गर्ने कुरा हो भन्ने कुरा हो भन्ने छैन।
अर्को कुरो अध्यक्षज्यू, वैशाख 1 गते तपाईँलाई माथि श्रम के अरे हाम्रो संस्कृति पार्कमा भेट्ने इच्छा चाहिँ थियो, तर भेट हुन सकेन, किनभने त्यहाँ त त्यो दिन त 20-30 हजार पर्यटकहरू आउनुभयो, त्यहाँ तपाईँको पनि पसिना चुहेको छ, 10 नङ्ग्रा खिएको छ होइन।
हजुर।
त्यो दृश्य पक्कै पनि हेर्नुभयो होला होइन, कस्तो लाग्यो क्या त्यो हेर्दै गर्दा?
त्यसको मजा मैले युट्युबमा हेरेँ, सामाजिक सञ्जालमा हेरेँ, अत्यन्त धेरै राम्रो लाग्यो। हामी सबैजना लागेर मिलेर गरेको कामले 2,85,000 कि 84,000 आम्दानी, 84,000 आम्दानी गरेको कुरा त्यो हाम्रो खातामा जम्मा भयो होइन, हाम्रो नगरपालिकाको खातामा जम्मा भयो।
हजुर, 84,000।
त्यो जस्तो गर्व कुन हुन्छ होइन? आखिर त्यहाँ त मान्छेको पाइला राख्ने ठाउँ थिएन अरे, तर जे कुरा तपाईँहरूले रिपोर्टिङ गर्नुभयो मैले त्यो चाहिँ एकदम टिभीमा हेरेँ जस्तो मजाले हेरेँ।
हजुर,
अनि त्यहाँ हेरेको ठाउँमा मान्छे छ भने उहाँलाई सुनाए पनि, ल है आज भिड भएको छ, कति पैसा आएको छ कि अपडेट हुन्छ भन्दा भन्दै आइहालेको थियो कि अपडेट पनि।
हजुर,
अनि त्यस्तो छ। अनि त्यसो हुनाले होइन, पार्टिसिपेट कहिलेकाहीँ चाहिँ त्यहीँ इन्भल्भ हुनुभन्दा त्योभन्दा बाहिर बसेर त्यसको विश्लेषण गर्नु हेर्नु चाहिँ मजा आउँछ क्या।
हेर्नु मजा आउँछ है।
त्यो मजा चाहिँ जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फुटबल क्रिकेटहरू खेलेको कुरा नि, त्यो फिल्डमा चाहिँ रिप्ले भएर भएको देखिँदैन क्या, तर भिडियोमा रिप्ले कहाँ मिस्टेक भएको पनि देखाउँछ नि त, त्यो चाहिँ मजा आउँछ क्या।
हजुर, हो हो,
अनि त्यसो पनि लाग्छ। अनि त्यो दिन म अलिक कार्यव्यस्तता पनि थिएँ, अनि त्यो हिसाबले आइनँ, तर अत्यन्त खुसी लाग्छ।
ए हजुर,
तपाईँहरू सबैजना देखेको थिएँ, तपाईँहरू सबैजना रिपोर्ट पनि गर्नुभयो, अनि गर्वले छाती पनि फुल्छ। जहाँ चाहिँ मैले यस्तो पनि सुन्दै थिएँ, निशाने पुगेको मान्छे पनि त्यहाँको भिड देखेर भेट्दा ढङ्कुटा हिँडेको मान्छे पनि फर्केर त्यहाँ गएको थियो अरे भन्ने सुने।
हजुर, हो हो,
त्यो चाहिँ एकदम अत्यन्त ठुलो कुरा हो। उहाँहरूलाई स्काई वक पनि अलिक सुरु क्या हो।
भेटार अलिक कमै भयो, किनभने यहाँ त्यो हो हो
अनि किनभने त त्यहाँ अलिक एक्सपेन्सिभ छ नि त। अब यहाँदेखि टेम्पोमा जानले 2500 दिइहाल्छ, 2000-2500 होला, अनि त्यसबाट चढ्नलाई 500 लागिहाल्यो, एउटा व्यक्तिलाई 3000 लागेपछि त अलिक कस्टली पनि भयो कि जस्तो लाग्छ मलाई।
हो हो,
अब त्यहाँ जाने भनेको चाहिँ यो हावापानी चिसोको कारणले गर्दा मात्रै जाने हो जस्तो लाग्छ मलाई।
ओके। अब त्यही सन्दर्भमा कुरा गरिरहँदा धेरैको टिप्पणीहरू हामीले सामाजिक सञ्जालमा देख्यौँ। दमकको भ्यू टावरको तुलना श्रम पार्कसँग भइरहेको थियो, त्यहाँ 1 अर्ब 75 करोड एराउन्ड कति हो होइन, भनेपछि करोडौँ खर्च भएर बनाएको टावर खेतको बिचमा ठडिएको रहेछ, जहाँ अहिले कोही पनि भित्र प्रवेश गर्न पनि दिइँदैन रहेछ, खण्डहर जस्तै छ भनौँ न होइन।
दिँदैन,
अब यहाँ चाहिँ जनताले सरकारको खर्च नगरिकन कोषको होइन जनताले बनाइदियो, त्यो दुईटाको तुलना भइरहेको थियो सर।
एक रुपियाँ पैसा खर्च छैन। हजुर होइन, यो त अत्यन्तै राम्रो छ। जस्तो यो मात्रै थुप्रै छ त्यस्तो इक्जाम्पलहरू। जस्तो पोखरामा चाहिँ कति 14 खर्ब मात्रै भ्रष्टाचार भएको छ अरे, त्यो भ्रष्टाचार भएको पैसा मात्रै यहाँ धरानमा खर्च गरिदिनु एयरपोर्ट बन्दैन थियो त, बन्थ्यो नि त।
त्यो अर्ब हो नि।
तर यहाँ मान्छेले त्यस्तो गरिरहेछन् कि जो कुलमान घिसिङलाई हटाएर 40 रुपियाँ के अरे लाइन किनेछ, जुन चाहिँ कुलमान घिसिङले 2 वर्षदेखि रोक्याएर छ होइन, किनेर त्यो भ्रष्टाचार कहाँ कहाँ मिलायो होइन। यस्ता कुराहरू देख्दाखेरि त यो सरकार र अहिले स्थानीय तहको जनप्रतिनिधिले गरेको कुरालाई तुलना गर्ने भने त आकाश पातालको फरक छ, धेरै फरक छ।
हजुर।
त्यसो हुनाले अब हामीले देशको लागि देश समृद्धि रह्यो भने हामी पनि समृद्धि हुन्छौँ। यहाँ त व्यक्ति धनी हुने राष्ट्र गरिब हुने जुन खालको प्रवृत्ति छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हिसाबले मेयर साहब जुन तरिकाले लाग्नु भएको छ त्यसको बाटोमा हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ।
अब हामीलाई पनि लागेको जिज्ञासा र आम पब्लिकलाई लागेको जिज्ञासा, अब 84मा चाहिँ धनबहादुर राई के गर्छन् भन्ने छ 84 पछाडि।
धनबहादुर राई साधारण मान्छे हुन्छ होला हौ मलाई लाग्छ क्या।
किनभने एउटा प्रश्न के छ भने तपाईँ यसरी खुलेर अहिले हर्क साम्पाङज्यूको पार्टी छोडेको घोषणा नगरे पनि हर्क साम्पाङको अभियानमा लाग्नुहुन्छ। तपाईँले अचेल फेसबुकमा स्ट्याटस पनि भिडियो पनि सेयर गर्न थाल्नु भएको छ भनेपछि पार्टीले पक्कै पनि तपाईँलाई होइन, तपाईँलाई त पक्कै पनि टिकट फेरि दोहोऱ्याएर दिँदैन हो।
होइन, मलाई टिकटको आशै छैन।
त्यो भनेपछि 84 पछाडिको तपाईँको राजनीतिक यात्रा कता हुन्छ?
अस्ति वडा अध्यक्ष लड्दा त कति महिना लडाइँ गर्नु पर्यो वडा अध्यक्ष टिकट लिनलाई होइन।
हजुर। अँ
अब त झन् अब के दिन्छन् होइन।
अँ अँ
तर मलाई आशा पनि छैन पार्टीले टिकट दिन्छ म फेरि जनप्रतिनिधि हुन्छु भन्ने छैन।
अँ
मलाई सामाजिक काम गर्न जुनसुकै तहबाट जहाँसुकैबाट पनि गर्न सकिन्छ इच्छा हुँदाखेरि क्या।
हजुर। अँ
त्यो इन्द्र चामलिङ सरले त्यो धोबी खोलामा त्यो तिनवटा पुल बनाउँदा खोइ त वडा सदस्य पनि थिएन त, उहाँले बनाउनु भएको छ।
अँ
त्यत्रो मान्छे चाहिँ ओहोर दोहोर गरिरहेको छ।
अँ
तपाईँहरूले इच्छा हुँदाखेरि चाहना हुँदाखेरि हामी जनप्रतिनिधि हुनुपर्छ, के अरे सम्बन्धित ठाउँमै पुग्नुपर्छ भन्ने लाग्दैन।
हजुर। अँ
त्यसो हुनाले हामी काम गर्छौँ। अब त्यसो हुनाले काम गर्ने कुरामा छेक्दैन। मान्छेको मनभित्र चाहिँ हुटुटी चाहिँ हुनुपर्छ, काम गर्ने अथवा केही गर्छु भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो, काम गर्ने। अँ
जस्तो सिक्किममा अहिले माथि दार्जिलिङमा एउटा एल्बर्ट भन्ने छ, उहाँ सरकारको मान्छे पनि होइन, एउटा झुन्ड हो, एउटा जस्तै यो स्वतन्त्र धराने जस्तै हो, एउटा टिम हो।
हजुर। अँ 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 समूह, टिम, टिम हो। हजुर।
उहाँले पुल बनाइरहेछ, स्थानीय सरकारले चाहिँ एउटा कलभर्ट बनाएको छैन, पुल बनाएको छ।
हजुर।
अनि सरकारले सोधिरहेछ तिमीहरूले किन यो पुल बनाएको भन्छ क्या।
अँ
पुल बनाउनु हुँदैन त व्यक्तिले, स्रोत साधन हुँदा पुल बनाउनु सकिँदैन त, सकिन्छ नि त, जनता पक्ष उसको पक्षमा छ।
अँ गीत बज्यो है,
त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो एल्बर्टको जुन खालको रोल छ त्यो रोल पनि हामी खेल्न सक्छौँ भन्ने लाग्छ मलाई।
एकदमै हुन्छ। तपाईँलाई 84को लागि शुभकामना छ।
धन्यवाद छ।
84 पछिको होइन त्यो यात्राको लागि पनि एकदमै उज्जवल रहोस् तपाईँको भविष्य होइन।
के छ? धन्यवाद छ।
हर्क साम्पाङ नै चाहिँ अब फेरि कोही व्यक्ति बन्ला नबन्ला, तर उहाँ जस्तै बन्ने प्रयास तपाईँको छ।
होइन, मैले चाहिँ यस्तो पनि हो, अघि तपाईँले प्रश्न गर्नुभएको थियो, मैले बिर्सेँ।
हजुर। अँ
हर्क साम्पाङ भनेर मैले सपोर्ट पनि गरेको होइन।
अँ हो।
उहाँले जे जति गरिरहनु भएको छ नि काम, यो काम भिजनहरू जे छ काम गरिरहनु छ, हर्क साम्पाङको काम र भिजन चाहिँ 80% जनताको पक्षमा छ क्या।
अँ हो। अँ
त्यसो हुनाले म नभए हर्क साम्पाङसँग न मेरो साइनो छ, न मैले योभन्दा अगाडि चिनेको, न के, साँच्चै भन्यो भने उमेरमा उहाँ सानो पनि हुनुहुन्छ मभन्दा, म 49 वर्ष पुगिसक्यो, उहाँ 40-41 वर्षको हुनुहुन्छ, उमेर पनि मभन्दा सायद मलाई लाग्छ सानै हुनुहुन्छ होला, तर चिनजान थिएन।
हो। अँ हजुर। हो। अँ
तर उहाँले जुन गरिरहेछ, जुन खालको एउटा यो भिजन लिएर आएको छ, त्यो भिजनलाई चाहिँ म सल्युट गर्छु।
अँ अँ
मेयर साहबको पथमा हिँड्नको कारण त्यो पनि हो।
एकदमै। ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर। ल हस्।
5 मिनट नाच्नु।
भयो।
तिमी फुल भए म बन्छु माली, तिमी फुल भए म बन्छु माली, दिलै छ खाली गर्दिन जाली।
ल भयो भाइ, जाऊ भयो। बिस्तारै। ल आम्मामामा, ट्र्याक्टर कम भएर क्या, नत्र काम त हामी तुरुन्त गर्थ्यौँ। ल अब बिसाउने होइन, नाच्ने ब्रेक होला। ल आउनु।